धामिकामा लगिराख्नुपर्ने अनि धामिकामा लाँदाखेरि चाहिँ यहाँ पछाडि अलि परतिर पुगेपछि धामिकामा लगेको भए भन्दै हल्लाउँदै लगेपछि अलिक निको हुने, हाँस्ने
घरमा बुहारी भित्राउन हतार भए छ कि छैन?
बेला त भयो हैन। अब बुहारी ल्याइदिँदा हुन्छ, हामी अब छोरी बुहारी तिनजना भएर टिकटक बनाउने पनि भनेको छ, ल ल भनेको छ उसले।
ए
मम्मी मैले त्यो केटी मन पराएको थियो, यस्तो भयो त्यस्तो भयो भन्छ उसले। मैले एकचोटि के गरेको छु भने उसलाई 11-12 पढ्दाखेरि कोठामा लगेर कुटेको पनि छु क्या। म ठुलो थियो मेरो छोरा, तर म बाध्य भएँ कुट्नलाई। त्यसो मैले बोलाई बोलाई कुटेको आइज भनेर बोलाएर कोठा थुनेर कुटेँ क्या। दुई भाटा कुटेपछि
जस छोराछोरीले भोलि केही गरून् भनेर अलिकति आम्दानीको बाटो बढाउनका लागि तपाईँले यहाँबाट होइन बजारमा गएर होटल चिया पसल खोल्नुभयो।
र पनि दुई तिनवटा त दोहोऱ्याइ दोहोऱ्याइ हेर्दा पनि पटक पटक हेर्दा पनि फेरि हेरिरहनु जस्तो लाग्छ।
10 पल्टसम्म हेरिया छ, 10 पल्टसम्म हेर्दा पनि पुगेको छैन। भरतमणिको मम्मी धन्यवाद तपाईँलाई, वाह कस्तो छोरा जन्माउनु भयो तपाईँले, अब जिल्लाले देशले चिन्ने छोरा भन्नुहुन्छ, सबैले राम्रो भन्नुहुन्छ। सम्पूर्ण देश विदेशबाट सबैजनाले भरतमणिलाई माया गरिदिइराख्नु भएको छ। अझै पनि धेरैभन्दा धेरै भोटको आवश्यक परेको हुँदा उसलाई फाइनल राउन्डसम्म हेर्न चाहनुहुन्छ भने सम्पूर्णले अझै पनि धेरैभन्दा धेरै भोट गरेर सहयोग गरिदिनु होला। यहीँबाट म त्यो अपिल गर्न चाहन्छु सब।
बुवा आमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै हुनु हामी।
सन्चै एकदमै।
मैले हजुरको सुरुमा परिचय पनि मागेँ।
मेरो नाम देवी पौडेल, म भरतमणि पौडेलको मम्मी।
मेरो नाम शिव पौडेल, भरतमणिको बुबा।
हजुरको घर चाहिँ ठ्याक्कै ताप्लेजुङको कुन ठाउँमा पर्छ अहिले?
हाम्रो घर चाहिँ ताप्लेजुङको फुङलिङ नगरपालिका 7 नम्बर।
फुनपा 7 पऱ्यो, फुनपा 7 पऱ्यो हाम्रो घर।
ठ्याक्कै यति बेला माहौल कमेडी च्याम्पियनको छ होइन, तपाईँको छोरा जेठो सुपुत्र होइन भरतमणि पौडेल कमेडी च्याम्पियनको उत्कृष्ट 3मा पर्न सफल हुनुभएको छ र फाइनलको लागि अहिले भिडन्त भन्दा पनि फरक नपर्ला होइन, त्यो किसिमको माहौल छ। कतिको खुसी हुनुहुन्छ आज छोरा उत्कृष्ट 3मा पर्दाखेरि चाहिँ?
एकदमै खुसी, यहाँभन्दा खुसी हुने ठाउँै छैन। एकदमै खुसी हामी सबै, हामी मात्रै नभएर जिल्लावासी नै सम्पूर्ण हामी सबै खुसी छौँ।
खुसी छौँ एकदम, सबै परिवार सबै खुसी छौँ हामी एकदम। जिल्लावासीमा एकदम खुसियाली छाएको छ, राम्रो छ
जो सपरिवार खुसी हुनुहुन्छ होइन?
एकदमै एकदमै, त्यसमा दुई मतै छैन, एकदमै खुसी।
सब परिवार।
थोरै अब यति बेला भरतमणिको बाल्यकालको कुराकानी गरौँ होइन। भरतमणि सानोमा कस्तो हुनुहुन्थ्यो मम्मीबाट जानौँ।
भरतमणि सानोमा चाहिँ अलिक बिरामी भइराख्ने, अलिक रोगी स्टाइलको, अनि धामिकामा लगिराख्नुपर्ने, अनि धामिकामा लाँदाखेरि चाहिँ यहाँ पछाडि अलिक परतिर पुगेपछि धामिकामा लगेको भए भन्दै हल्लाउँदै लगेपछि अलिक निको हुने, हाँस्ने त्यस्तो खालको थियो उसको। अनि एक दिन धामिकोमा एक दिन हस्पिटल गर्दै गर्दै अलिक दुःख, अलिक धेरै सङ्घर्ष दुःख गरेर हुर्काएको, बेसी बिरामी भइरहेको थियो ऊ, त्यस्तो थियो सानो।
जो सानोमा बिरामी हुँदाखेरि भरतमणिलाई हुर्काउन निकै अप्ठ्यारो परेको थियो होइन?
एकदमै त्यतिखेरको अवस्था पनि त्यस्तै थियो। अब घरमा काम पनि गर्नुपर्ने, भैँसी बस्तुहरू पनि पालेको, खेती किसान गरेको, अब हाम्रो अवस्था त्यतिखेरको स्थिति पनि अलिक त्यस्तै थियो, नाजुकै थियो। अहिले पनि कुनै गतिलो स्थिति त छैन, तैपनि त्यतिखेरको आज जतिको स्थिति पनि थिएन। एकदमै कमजोरी स्थितिको कारणले दुःख र सङ्घर्ष चाहिँ धेरै नै गरेर हुर्काएको हो।
जेठो छोरा होइन, त्यसमाथि होइन जो दुःख कष्ट गर्दै तपाईँहरू अहिले यहाँसम्म आइपुग्नु भएको छ होइन?
हजुर हजुर, एकदमै हो।
त्यो विगतलाई सम्झिँदाखेरि अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ के के कुराहरू सम्झिनुहुन्छ
त्यतिखेरको कुराहरू सम्झेर त एकदमै दुःख लाग्छ होइन। ओहो हामी यतिखेर यस्तो थियौँ, त्यति दुःख गरेर मैले हुर्काएको, अहिले मेरो छोरा यो ठाउँमा पुग्यो भन्दा त म यति खुसी छु, त्यो खुसीको सीमा नै छैन।
होइन?
त्यस्तो खुसी छु। हजुर हजुर।
मम्मीलाई चाहिँ ठ्याक्कै हुन्छ नि भरतमणिलाई भोलि भविष्यमा के बनाउने सपना साच्नु भएको थियो हुन्छ नि? प्रत्येक बाबुआमाको सपना हुन्छ नि, कसैलाई डक्टर बनाउने, कसैलाई इन्जिनियर बनाउने हुन्छ नि आफ्नो छोराछोरीहरूलाई। मम्मीले के सोच्नु भएको थियो स्पेसल?
मैले सोचेको त के थियो भने अब आफू एकदमै दुःख पाएको कारण अनि आफूले गरिबीको कारण आफू पढ्न नपाएको कारणले गर्दाखेरि छोराछोरीलाई चाहिँ पढाएर भविष्यमा एक किसिमको जागिरे अथवा कर्मचारी हुन्छ नि, त्यो खाले बनाउने सोच थियो सुरुमा चाहिँ। तर अब उसले त्यो सोचिँदैन, उसको पाटो फरक भयो अनि मेरो पाटो फरक भयो।
त्यो कारणले गर्दा अब उसले सोचेको पाटो पनि नकारात्मक थिएन, राम्रो पाटो सोचेको रहेछ। उसले गरेको कार्यहरू सबै राम्रो छ, सफल छ, त्यसमा खुसी छौँ, अहिले खुसी छौँ हामी त्यति।
जे छोरा त्यति बेला चाहिँ तपाईँले आफ्नो छोरालाई होइन सरकारी कर्मचारी अथवा जागिरी भइदिएपछि सहज हुन्थ्यो भन्ने जस्तो लागेको थियो होइन?
हजुर हजुर एकदमै, किनभने त्यो जागिरे भइदिए हुन्थ्यो भन्ने कुरा चाहिँ किनभने आफू गरिबी भएको कारणले आफूले पैसामा चलखेल 1-2 रुपियाँ पैसा पनि कमाउन गाह्रो, चलाउन हेर्न गाह्रो भएको कारणले छोराछोरी चाहिँ म यस्तो बनाउँछु आफू दुःख गरेर पनि भन्ने चाहिँ सोचेको थियो।
बुवालाई चाहिँ के सोच थियो?
हाम्रो बुवा आमाको सोचै त्यही थियो। हाम्रो गरिबीको कारणले कसरी हो एउटा निजामती कर्मचारी बने पनि अलिकति हामीले सुख पाइन्थ्यो कि भन्ने लागेको थियो। तर त्यतातिर भन्दा उसको क्षेत्र उता अँगालेर गयो। यसमा नै धेरै धेरै उसले अँगालेको एकदम सफल पनि भयो। त्यसमै शुभकामना छ।
अहिले त कलाकारिता क्षेत्रमा होइन उहाँका पाइलाहरू निरन्तर अगाडि बढिरहेका छन्। अहिले एउटा सफलताको शिखरमा पनि पुगिसक्नु भएको छ भन्दा फरक नपर्ला होइन? तर जुन हुन्छ नि अब एसएलसी दिइसकेपछि उहाँको पढाइ पनि थोरै थोरै माथि जाँदै गर्दाखेरि थोरै बिग्रिएको होइन, त्यति बेला चाहिँ अब छोराले केही गर्दैन होला भन्ने चिन्ता थियो कि थिएन मम्मी?
एक किसिम त त्यतिखेर थियो, एकदमै थियो। यहाँ हुँदाखेरि पनि ऊ एकचोटि अब हामी यहाँ घरमा यस्तो दुःख गरेर बसेको अवस्था थियो सुरुमा होइन, अनि पछाडि काम गर्दै लाने क्रममा उनीहरू साना हुँदाखेरिको कुरा अब सानो चिया पसल गरौँ के गरौँ, पैसाको यति धेरै अभाव भयो भन्दै गर्दाको कुरामा हामीले बजार लग्यौँ छोराछोरी। अब पसल भएपछि त्यतै सँगै बस्ने त्यस्तो कुरा भयो, यसो डेरामा बस्यौँ बजार लगेर। अनि त्यो हुँदै गर्दा उसले एसएलसी पास गरे पछाडि चाहिँ 11-12 पढ्ने क्रममा चाहिँ उसले अलिक अब होइन यसले हामीले बनाइदिएको बाटोतिर नलागेर बिग्रिने पो हो कि भन्ने खालको एक किसिमको पनि अलिकति भएको थियो। ला मेरो छोराछोरी त अब यसरी दुःख गरेर बजार ल्याएको, त्यसको छोराछोरी त झन् बिग्रियो पो भन्छ कि मान्छेले भन्ने एकदमै मलाई डर थियो। मैले एकचोटि के गरेको छु भने उसलाई 11-12 पढ्दाखेरि कोठामा लगेर कुटेको पनि छु क्या। म ठुलो थियो मेरो छोरा, तर म बाध्य भएँ कुट्नलाई, किनभने ऊ नबिग्रियोस्, असल बाटोतिर जाओस्, कतै साथीभाइको सङ्गतले ऊ बिग्रिएर भरे नराम्रो त हुँदैन, किनभने त्यसको क्षति त मैले आफूले हाम्रो परिवारले बिहोर्नुपर्छ, अरू मान्छेहरूले भन्ने बाटो नहोस्, मेरो छोराछोरी राम्रो बाटोमा पुर्याउँ भन्ने हिसाबले मैले एकचोटि कुट्या पनि छु। सायद त्यो कुरा उसलाई थाहा पनि छ होला, कुरा पनि गर्दै थियो अरे मम्मीले त्यतिखेर कुटेकोले गर्दा म आज यो ठाउँसम्म पुगेँ, त्यतिखेर नि मलाई मम्मीले कुट्नु भएको छ नि भनेर त्यसले भन्थ्यो पनि अरे क्या कतै। मैले त्यतिखेर चाहिँ कुट्याएको छु, मैले अहिले पनि बिर्सेको छुइनँ 12मा पढ्दा कुटेको कुरा।
ए भनेपछि 12 कक्षामा होइन छोरा बिग्रियो भनेर हजुरले कुट्नु भएन
हजुर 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 मैले कुटेँ। फेरि इमान्दारी हुँदा हुँदै पनि ऊ सङ्गतले गर्दाखेरि अलिकति त्योतिर गयो कि भन्ने भयो। अनि फेरि आइज म तँलाई कुट्छु भन्दा आउँथ्यो क्या, त्यति डराउँथ्यो फेरि, त्यस्तो पनि थियो। त्यसो मैले बोलाई बोलाई कुटेको आइज भनेर बोलाएर कोठा थुनेर कुटेँ क्या, दुई भाटा कुटेपछि मम्मी प्लिज म गर्दिनँ, म आजदेखि यो काम गर्दिनँ भनेर उसले मसँग रोएर सरी पनि भनेको छ। एकदमै सरी भन्न पनि जान्ने, गल्तीलाई पनि स्वीकार्ने, तर त्यो हुँदाहुँदै बाध्यताले त्यस्तो कुनै खालको त्यस्तो हुन पुगेको अलिकति महसुस भयो, त्यो कारणले मैले कुटेँ। तर मैले गलत गरिनँ, आज मैले त्यो सफलता पाइराखेको छु।
होइन?
हजुर हजुर
त्यसपछि निरन्तर हुन्छ नि सकारात्मक तर्फ अगाडि बढ्दै जानुभयो र आज यो स्थानसम्म आइपुग्नु भएको छ। अहिले चाहिँ निकै हर्षित हुनुहुन्छ होला नि त मम्मी होइन?
एकदमै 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 हर्षितको साथसाथै अहिले तत्कालको अवस्थामा चाहिँ कस्तो भने अब भोट माग्नुपर्ने, भोट गर्नुपर्ने, अनि छोरो जिताउनु पर्ने, कसरी ला मेरो छोराले जित्छ जित्दैन, यति धेरै सङ्घर्ष गर्यो, यति धेरै दुःख गर्यो, अब ऊ अब कमेडी च्याम्पियनमा आइकन उसले एउटा परीक्षा पनि लेखेको छ, त्यसको पनि राम्रो गरेछ। अनि त्यसको पछाडि पनि उसले कमेडीभित्रै पनि बिरामी भयो, अब कोभिडको कारणले ऊ बिरामी पनि भयो। त्यो बेलामा चाहिँ मलाई एकदमै चिन्ता, एकदमै म स्याहार्न आउँछु, यसो जाउलो पकाएर दिन आउँछु भन्दा पनि ऊ मानेन होइन। त्यो घडीलाई पनि सम्हाल्दै आज यो ठाउँसम्म आउँदा त यति खुसी छौँ, यति खुसी छौँ, अझै पनि अब खुसी हुन बाँकी नै छ। हेरौँ त्यो सफलता हाम्रै हातमा हुन्छ जस्तो लागिरहेछ। होस्।
बुवाको चाहिँ के छ भनाइ छोराको आजको यो सफलता देख्दाखेरि चाहिँ?
एकदम राम्रो छ। जति होस् चिन्ता लिने भनेको कोभिड भएको बेला जति लिएँ मैले दुविधा, त्योभन्दा यता मैले छोराको बारेमा अगाडि बढिरहेछ, मैले दुविधा ल्याएको थिएन, मैले टेन्सन ल्याएको छैन। छोराको प्रगतिमा कहाँसम्म पुग्छ त्यही शुभकामना हो। फर्स्ट एक नम्बरमा हो, त्यहाँदेखि जतिसम्म जान्छ त्यहीमा हामी गौरव मान्नुपर्छ। यो घडीमा त्यहाँ पुग्नु नै ठुलो कुरो हो।
कस्तो भने उसले चाहिँ गल्ती गर्दाखेरि कराउन चाहिँ नपाइने जस्तो क्या, किनभने अब मलाई चाहिँ कसरी कराउन मन लाग्छ भने डाइरेक्ट फेस टु फेस ऊ पनि बाजोस् आफू पनि बाज्न पाए हुन्थ्यो अनि मात्रै हुन्छ एकअर्कामा भन्ने खालको हुन्थ्यो होइन। तर उसले त्यो मैले कराउन थालेपछि ऊ नबस्ने, ए भन्ने, अर्कातिर हिँडिदिने, अनि अब मम्मीको रिस मरो होला भन्ने, अनि मात्रै फिर्ने, ऊ आउने, त्यस्तो थियो, त्यस्तो गर्थ्यो उसले।
घरको काममा चाहिँ कतिको सघाउनुहुन्थ्यो बुवा भरतले?
घरको काम राम्रै सघाउने हो, एकदम अराएको कुरा एकदम जोडसँग गर्ने, जे गर्नुपर्ने उसको कर्तव्य ढिलो छिटो जसरी पनि गरी छोड्ने उसले, त्यो उसको जिम्मेवारी पुरा गरेरै छोड्छ, राम्रो गर्ने हो उसले। अब अराएको कुरामा नाइनास्ती थिएन, काम गर्ने हो। उसको चेडा पनि पहिले त सानो थियो, त्यही अनुसार घाँस काट्नुदेखि लिएर अब सबै थोक गर्ने। अब बजारतिर गएपछि हाम्रो जिम्मेवारी नै त्यही हो। अब चिया पसल थालियो होइन, सबै गर्ने उसले, जे अराएको कुरा गर्ने।
जस छोराछोरीले भोलि केही गरून् भनेर अलिकति आम्दानीको बाटो बढाउनका लागि तपाईँले यहाँबाट होइन बजारमा गएर होटल चिया पसल खोल्नुभयो र बिस्तारै अगाडि बढ्दै गर्नुभयो होइन मम्मी?
हजुर हजुर, एकदमै। हामीहरूले हाम्रो भविष्यलाई नहेरेर हामीले हाम्रो 3जना छोराछोरीको भविष्य हेरेर नै बजारमा बसेर सानो ठाउँ खोजेर अनि चिया पसल कफी पसल खोलेको, त्यही माध्यमले हामीहरूले दुःख गर्दै छोराछोरी अहिले पनि यो ठाउँसम्म ल्याउन हाम्रो त्यही हो कारणै, हाम्रो मेन कारणै त्यही हो।
अब जेठो छोरा हुनुहुन्छ, उमेर पनि भइसक्यो हुन त, यो सोध्नुपर्ने क्वेसन हो कि होइन होइन? अब घरमा बुहारी भित्राउन हतार भए छ कि छैन?
त्यस्तो त अहिले सोचेको छैन, अब मैले चाहिँ सोचेको छुइनँ होइन। अब 2-4 वर्ष चाहिँ त्यो सोचेको छैन। अब त्यो चाहिँ
के छ कहिलेकाहीँ जिस्काएर मम्मी के छ बुहारी ल्याइदिउँ भन्ने भन्नुहुन्छ कि भन्नुहुन्न भरतले?
भरतले भन्छ, मलाई सबै कुरा सेयर गर्छ, मम्मी मैले त्यो केटी मन पराएको थियो, यस्तो भयो त्यस्तो भयो भन्छ उसले। मलाई पनि अब एक किसिम अब बेला त भयो होइन, अब बुहारी ल्याइदिँदा हुन्छ, हामी अब छोरी बुहारी 3जना भएर टिकटक बनाउने पनि भनेको छ, ल ल भनेको छ उसले।
ए जस भरत सबैजना तपाईँको परिवार बस्दाखेरि चाहिँ निकै रमाइलो हुन्छ जस्तो लाग्यो मलाई माहौल चाहिँ।
एकदमै एकदमै हाम्रो परिवार एकता, हाम्रो परिवार भेला भएर बस्न नपाएको भनेको 7-8 वर्ष भयो, सँगै बस्न नपाएको। कुनै छोटो टाइममा दसैँ अथवा तिहारमा एकछिन एकछिन भेला होइन्छ होइन। हाम्रो परिवार लङ टाइम भेला भएर नबसेको, रमाइलो नगरेको, फ्यामिली भेला नभएको, नहिँडेको, नबसेको, नघुमेको त हामी छैन, त्यस्तो रमाइलो गर्न पाएकै छैनौँ। यस्तै सबै आफ्नो आफ्नो व्यस्तताको कारणले त्यस्तो भएको छ।
ठ्याक्कै अहिले त बजार यताउता जताततै भरतमणिकै चर्चा छ होइन, यसो बाटोमा हिँड्दाखेरि भरतमणिको मम्मी है भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
एकदमै एकदमै भरतमणिको मम्मी धन्यवाद तपाईँलाई, वाह कस्तो छोरा जन्माउनु भयो तपाईँले, अब जिल्लाले देशले चिन्ने छोरा भन्नुहुन्छ, सबैले राम्रो भन्नुहुन्छ।
बुवालाई चाहिँ भन्ने गर्नुभएको छ कि छैन?
भन्नुहुन्छ प्रायः गरेर। अब भरतमणिको बुवा धेरै धेरै यस्तो छोरो जन्माएकोमा धेरै धेरै धन्यवाद भन्नुहुन्छ। म पनि हजुरहरूलाई धन्यवाद, खुसियाली हो, जिल्लाकै धन्यवाद हो, मेरो मात्रै होइन जिल्लाकै जिम्मेवारी हो भनेर भन्छु। अहिलेभन्दा 7 वर्ष अगाडि घरबाट छोरो जाँदा म आँसु आयो, यसले के गर्ला र भन्ने भयो। अहिले एकदम गौरव भयो, हिजो जति गौरव कहिले भएको थिएन। अब
हिजो झन् होइन ताप्लेजुङवासीले भव्य रूपमा स्वागत गर्दाखेरिको त माहौल बेग्लै थियो होइन?
हजुर, भव्य रूपमा स्वागत। हजुर हजुर हजुर, त्यो माहौलमा त मलाई त त्यो जुन दिन भरतलाई मैले काठमाडौँ पठाएको दिन सम्झेको थिएँ, एकदम गौरव लागिरहेछ।
आजभन्दा 7 वर्ष अगाडि जुन पठाउनु भएको थियो होइन, त्यति बेला र अहिले आउँदाखेरि छोराले निकै प्रगति गरेको, उपलब्धि हासिल गरेको त महसुस भयो, बुवा हुनुभयो, गर्व गर्नुभयो होइन?
पठाएको थियो। हजुर हजुर, गर्व एकदम त्यहाँ यहाँभन्दा गर्व हुने ठाउँै छैन। हजुर
ठिक छ, हामी अन्तिममा पनि छौँ होइन। आज तपाईँको घरमा आएर बुवा आमासँग कुराकानी गर्न पाइयो होइन। अब टप 3मा पुगिसकेपछि अब फाइनल पुग्नका लागि भोटिङको आवश्यकता निकै पर्ने गर्छ होइन। कतिको आशावादी हुनुहुन्छ मम्मी?
एकदमै एकदमै आशावादी छु। अब पक्कै पनि भरतमणिको कमेडी हेरेर चाहिँ सबैजना एक्टिभ हुनुहुन्छ र भोट गर्नुहुन्छ, गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। जस्तै अब भरतले सबै सम्पूर्ण नेपालीको मन जितेको छ जस्तो लाग्छ मलाई, त्यो कारणले पनि भरतमणि हार्दैन जस्तो लाग्छ, जित हाम्रै हो जस्तो लाग्छ
पक्कै पनि।
एकदमै।
बुवाले चाहिँ
होइन, पक्कै पनि भरतको जित हुन्छ, किनभने उसको 80% नै जित छ अहिलेसम्ममा।
पर्फर्मेन्स वाइजको कुरा गर्दाखेरि चाहिँ नो डाउट होइन, सबैजना देशवासी लेखेर नेपाली जुन समुदाय होइन, देश विदेशमा फैलेका सबैले राम्रो भन्नुभएको छ र भरतलाई चाहिने मात्रामा भोट पनि गरिराख्नु भएको छ र अब प्रतिस्पर्धा हो होइन, फाइनलमा पुगेको हामी पनि हेर्न चाहन्छौँ।
हजुर हजुर,
शुभकामना छ। के छ दर्शकहरूलाई अन्तिममा भोटको अपिल?
अब दर्शकहरूलाई चाहिँ म यहीँबाट के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशबाट सबैजनाले भरतमणिलाई माया गरिदिइराख्नु भएको छ। अझै पनि धेरैभन्दा धेरै भोटको आवश्यक परेको हुँदा उसलाई फाइनल राउन्डसम्म हेर्न चाहनुहुन्छ भने सम्पूर्णले अझै पनि धेरैभन्दा धेरै भोट गरेर सहयोग गरिदिनु होला। यहीँबाट म त्यो अपिल गर्न चाहन्छु। सब
पहिलोपटक भरतमणिलाई टिभीमा हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो मम्मी?
एकदमै रमाइलो लागेको थियो, एकदमै एकदमै खुसी थियौँ हामी।
बुवा चाहिँ कति खुसी हुनुहुन्थ्यो?
अति खुसी थियौँ हामी, अति खुसी। उसको टिभीमा देखिनु पनि एउटा जसकै पर्फर्मेन्स लिएर त्यहाँ जान सकिँदैन, त्यो ठाउँमा पुग्नु पनि ठुलो कुरो हो। एकदम खुसी, धेरै खुसी भयो।
अहिलेसम्म भरतले दिएका प्रस्तुतिमध्ये तपाईँलाई निकै राम्रो लागेको प्रस्तुति चाहिँ कुन थियो मम्मी?
अहिलेसम्मको प्रस्तुतिमा त्यो सुरु सुरुमा कति उसले 5मा गरेको प्रस्तुति होला एउटा, त्यो गोकुल बास्कोटाको एकदमै राम्रो लाग्यो।
ए औडा हेर्ने डिस हान्ने होइन?
हजुर हजुर हजुर, त्यो एकदमै राम्रो लाग्यो। अनि त्यसपछिको प्रस्तुति भनेको चाहिँ अहिले चाहिँ पारस शाहकै प्रस्तुति हो, एकदमै राम्रो लागेको।
बुवालाई चाहिँ?
त्यही हो गोकुल बास्कोटाको अनि पत्रकारिताको, अनि अहिले पारस्वत झन् हाइलाइट भइगयो र उसका प्रस्तुतिहरू प्रायः सबै राम्रै हुन् र पनि दुई तिनवटा त दोहोऱ्याइ दोहोऱ्याइ हेर्दा पनि पटक पटक हेर्दा पनि फेरि हेरिरहँ जस्तो लाग्छ।
जस छोराका भिडियो प्रत्येक पल्ट होइन हेरिरहँ जस्तो लाग्छ होइन?
हजुर लाग्छ, हजुर लाग्छ।
होइन, 10 पल्टसम्म हेरिएको छ, 10 पल्टसम्म हेर्दा पनि पुगेको छैन उसको प्रस्तुतिहरू।
फेरि अब अरू साथीहरू पनि हेर्न त हेरिन्छ, तर भरतको नै हेरिरहँ जस्तो लाग्छ।
जस भरतको हेर्दाखेरि अगाइँदैन होइन?
हजुर हजुर, हो, एकदमै हो।
अगाइँदैन, अगाइँदैन, भरतको हेर्दा अगाइँदैन, अरूको एकखेप एकखेप हेरेपछि त्यति हेरिँदैन।
ठिक छ।